नमस्कार सबैजनालाई। आज हामी बनाउँदैछौँ पर्फेक्ट बेस भएको पिज्जा। सो पिज्जा बनाउँदाखेरि मेरो विचारमा सबैभन्दा महत्त्व भनेको बेस हो। यदि बेस राम्रो छ भने पिज्जा पनि राम्रो हुन्छ र बेस राम्रो छैन भने जति मिठो टपिङ हाले पनि बिग्रिन्छ। त्यस कारणले गर्दा हामी हाम्रो डो धैर्यता र प्रेमसँग बनाउँछौँ। सो डोको लागि हामीलाई चाहिन्छ पिठो। हजुरहरूले नर्मल मैदा लिन पनि सक्नुहुन्छ, तर यदि वरिपरिको सुपरमार्केटमा ब्रेड फ्लावर पाइन्छ भने त्यो सबैभन्दा राम्रो हुन्छ। ब्रेड फ्लावरमा मैदामा भन्दा बढी प्रोटिन हुने कारणले गर्दाखेरि पाउरोटी बनाउँदा एकदमै राम्रो हुने गर्छ। एउटा भाँडामा 3 कप जति पिठो हाल्नुहोस्, आधा चम्मच नुन, 1 चम्मच चिनी र आधा चम्मच इन्स्ट्यान्ट इस्ट हाल्नुहोस्। इन्स्ट्यान्ट इस्टलाई पानीमा हालेर मिक्स गर्नु पर्दैन, डाइरेक्ट पिठोमा हालेर मिक्स गर्न मिल्छ। 270 मिलिलिटर पानी हालेर हामी हाम्रो डो तयार पार्छौँ। यो पिज्जाको डो हामीले 75% हाइड्रेसन डो बनाउँदैछौँ। 75% हाइड्रेसन यानि कि 1 किलो मैदामा 750 ग्राम पानी हालेकोलाई 75% भनिन्छ। अहिलेसम्म मैले 60%, 70% र 75% को डो बनाउँदा मलाई चाहिँ 75% को एकदमै मन पर्यो। हजुरहरूले पनि आफ्नो घरमा ट्राई गर्न सक्नुहुनेछ। डो बनाएपछि अलिकति ओलिभ ओइल अथवा नर्मल तेल हालेर त्यसलाई हामी रातभरि फर्मेन्ट गर्न छोडिदिन्छौँ। रातभरि फुलिन दिँदा यसको टेस्ट पनि राम्रो आउँछ अनि ब्रेड पनि राम्रो बन्छ। फुलेको जिग्ली डोलाई हामी साइडमा राखेर टपिङ तयार पार्छौँ। टपिङ हजुरहरूको इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ आज मरमसला हालेको चिकन बनाउँदैछु। कुखुराको एउटा छातीमा 3 चम्मच दही, नुन, बेसार, गरम मसला, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट र अलिकति तेल हालेर मिक्स गर्नुहोस्। यसलाई मैले 10-15 मिनट जति ओभनमा पकाउँदैछु। हजुरहरूले पनि प्यानमा पकाउन सक्नुहुन्छ। धेरै नपकाउनु होला, फेरि पिज्जामा पनि पकाउनु पर्छ, नत्र साह्रो हुन्छ। अब हामी पिज्जाको बेस गोलो बनाउँछौँ। अघिको पिठोबाट हामी दुईवटा पिज्जा बनाउँछौँ। त्यही भएर आधा डोलाई बिस्तारै भित्रबाट हातले थिच्दै गोलो बनाउँछौँ अनि बिचमा अलिकति पातलो बनाएर छेउको क्रस्ट थोरै बाक्लो बनाउँछौँ। यदि हजुरहरूले ओभनमा मासु पकाउनु भएको छैन भने अहिले प्रिहिट गरेर राख्नुहोस्। सबैभन्दा हाइएस्ट टेम्परेचरमा ओभन अन गर्नुहोस्, तल र माथि दुईवटै हिट दिएर। त्यो पिज्जाको बेस ओभनमा हाल्न मिल्ने भाँडामा राख्नुहोस् अनि बिस्तारै त्यसको आकार मिलाउनुहोस्। पिज्जाको ससको लागि टोमाटो प्युरे, नुन अनि ओरेगानो हालेर बनाउनुहोस् अनि बेसमाथि हाल्नुहोस्। हजुरहरू यसमा लसुन, बेजिल, रोजमेरी जस्ता अरू हर्बहरू पनि हाल्न सक्नुहुन्छ। त्यो टमाटो प्युरेमाथि एउटा लेयर मोजारेला अथवा अरू कुनै चिज हाल्नुहोस्। अब पालो आयो टपिङको। अघि मैले बनाएको मासु पनि पाकिसक्यो र हजुरहरूले टपिङको लागि आफ्नो इच्छा अनुसार जे पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ रातो खुर्सानी, हरियो खुर्सानी, प्याज, अलिभ्स अनि हरियो खुर्सानी हालेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जे पनि हाल्न सक्नुहुनेछ। अब हामी यो पिज्जालाई 10-15 मिनट जति अघिको प्रिहिटेड गरेको ओभनमा पकाउँछौँ। जबसम्म बाहिरको क्रस्ट गोल्डन ब्राउन हुँदैन तबसम्म हामी मजाले पकाउँछौँ। यो 75% हाइड्रेसन डोको पिज्जाको क्रस्ट एकदमै राम्रो भएर आएको छ। अब हामी यसलाई काटेर सर्भ गर्छौँ। यदि हजुरहरूले यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। See you next time.